बस्नु पाएकै छैन।
हजुर।
अन्त नानीहरूले भन्छ, आमा एक्लै दुप्लै नबस, त्यहाँनिर डरसरी छ, नानीहरू बाहिर छ हो।
ए, को को हुनुहुन्छ परिवारमा चाहिँ तपाईँ?
मेरो नानीको म छु, दिपक छ, दिव्या छ, बुहारी छ, हामी पाँचजना छौँ नानी।
अहिले चाहिँ घरमा चाहिँ को को हुनुहुन्छ?
अहिले घरमा म एक्लै नै छु।
गाउँ के भन्नुभयो यो गाउँ?
ए, अरू बस्नेत गाउँ।
यो बस्नेत गाउँ नानी।
बस्नेत गाउँ।
हजुर, सीयोक बस्नेत गाउँ।
अच्छा, मतलब यहाँनिर पहिरो चाहिँ यहाँ यस्तो गएको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ।
अस्ति 4 बजी, आइतबार 4 बजी गएको।
आइतबार 4 बजीको पहिरो, यहाँ कुनै केही अप्सनै छैन हिँड्ने। यहाँ कति दिनदेखिको
तपाईँहरू त ब्लक सुकिया ब्लक पर्छ नि त है?
हजुर।
ब्लक अफिसबाट कोही आयो यो केही गर्नुको लागि केही भयो भने?
अस्ति एकताल आयो, दुईजना भाइहरू आएको थियो, म चिनिनँ।
को चाहिँ आएको थियो? हजुर हजुर।
अन्त अब यसको लागि चाहिँ के यस्तो पम्प लगाइदिनुहोस् न नानी भनेको थियो। पम्पको चाहिँ अब ढुङ्गा बन्दोबस्त गर्नुपर्छ, हुन्छ।
प्लम भनौँ, प्लम।
हजुर, त्यो लगाउनु पर्छ भने मेरै घरमुनि पनि चर्केको छ, मेरै घरमुनि पनि यत्रो यत्रो रुखहरू सबै तेर्सो परिरहेको छ, त्यसमा पनि डरै नै छ।
हजुर हजुर। बिडिओहरू कोही आएको छैन? सरकारी तौरबाट चाहिँ आएको छैन?
आएको छैन, आएको छैन, आएको छैन, कोही पनि आएको छैन।
आएको छैन है कसै?
अन्त डर लाग्छ सुत्नु, रातभरि निन्द्रा लाग्दैन।
हजुर
उयो माथि डङ्गुर चर्किरहेछ, उयो रुखहरू सबै निकाल्नुपर्छ नानी, चर्केको छ त्यो रुखहरू, रुखको माथि देख्नुभयो अहिले सबै चर्केको छ।
हजुर। उता हो।
अन्त यहीँ छोरी, यो मेरो कान्छा छोरा हो, यहाँ बस्छु, अहिले पर गएको छ, गोठमा गएको छ।
हजुर हजुर
अन्त त्यहाँ बस्छु, यहीँ खान्छु, यहीँ सुत्छु।
हजुर। तपाईँ सुरक्षितै बस्नु पर्यो है।
अन्त हजुर, अन्त त्यही डर भइरहेछ। 4 माइलकोहरूले पनि भनेपछि यहाँ साह्रै नबस्नु भने नि त, किन अब डर छ, बाटो यो खालको छ, एक्लै दुप्लै मान्छे, बुढाबुढी मान्छे हत्तै निस्किनु सक्दैन।
हजुर हो।
अन्त राम्रोसँगले आएको बेला चाहिँ मजासँगले खोलेर बनाइदिनु पायो भने चाहिँ शान्ति हुन्थ्यो भन्ने कुरा नि। मेरो भाँडाहरू सबै तल छ, कुकर निकाल्नु पाएन, एउटा ग्यास निकाल्यो, हेर्नु जाउँ न, यति मात्रै निकालेको छ।
हजुर, जाउँ त।
यो जाउँ त, आउनुहोस् त।
ल देखाउनुहोस् ल। यहाँनिर एकजना, तपाईँको नाम के हो बडी?
मेरो उर्मिला क्षेत्री हो।
उर्मिला क्षेत्री। अच्छा, यहाँ उर्मिला क्षेत्री जो बडी हुनुहुन्छ, तपाईँको
तपाईँ घर चाहिँ यो एक्लै
हजुर, मेरो घर
घर चाहिँ?
बस्नुहुन्थ्यो? नानीहरू चाहिँ बाहिर काम गर्नुहुन्छ?
नानीहरू, नाति केटा दिल्लीमा छ,
हजुर।
हजुर।
नातिनी दिल्लीमा छ, मेरो नानी चाहिँ बाहिर गएको, आउँछु भन्दै थियो।
ए
मैले त्यत्रो टाढोबाट किन यसको लागि आउनु, गर्छ नि नानी भने हो।
अच्छा, ल हेर्नुहोस् दर्शकहरू, बाटोको अवस्था यहाँ हेर्नुहोस्।
हजुर।
अहिलेसम्म पहिरो गएको 4 अक्टोबर, आज सायद कति तारिक हो?
आज कति तारिक हो?
6 तारिक आज
6 तारिक।
6 तारिक है।
यहाँबाट आएको रहेछ है।
अब यस्तो डरलाग्दो बाटो नै छैन।
यो बाटो थिएन नानी, नानीले ढुङ्गा फुटाइदियो हो।
अब यहाँनिर बडीले देखाउनु हुँदैछ। हामी चाहिँ
आज
अन्त अहिले
अहिले यहाँनिर सियोकको बस्ने गाउँ है, ए
बस्नेत गाउँ।
हजुर बस्ने गाउँ
बस्नेत गाउँ, सरी बस्नेत गाउँ रहेछ। बस्नेत गाउँमा छौँ र यहाँनिर चाहिँ यहाँ माथिबाट पहिरो झर्दाखेरि धेरैभन्दा धेरै हान्ती भएको छ। यहाँ हेर्नुहोस् ल, मेन बाटो केही छैन, केही छैन। हुन त यो भिडियोमा पनि अझै राम्रो छैन।
तपाईँ चाहिँ कहाँ सुत्नु भएको थियो राति चाहिँ?
यहाँ हेर्नुहोस्, यस्तो भएको रहेछ अवस्था।
भित्रै सुतेको छौँ कि
यहाँ चाहिँ ढुङ्गा लाग्यो।
यहाँ जो लगाएको म ताला लाउँछु नि त नानी, कस्तो कस्तो मान्छेहरू हिँड्छ, बुढाबुढी एक्लै हुन्छ। अहिले अब एक्लै छु, अहिले पो खानेकुरो म पर खान्छु त छोराकोमा, छोराले आउनु दिँदैन त भनेर चाहिँ यहाँ राखेको हो।
ठिकै।
यो लगाएको थियो, यसलाई ठ्याङ गर्दाखेरि चाहिँ हामीले चाल पायौँ। अन्त आमा तिम्रो च्यादर त छैन त भान्साघरको त भन्ने यसो हेरेको थियो, सेतो छैन। अन्त तल कुदेछ, मेरो
भान्साघर खै तपाईँको? खै
ऊ भान्साघर तल पुगिरहेछ।
किचन ऊ तल छ, ऊ सबै तल यहाँ थियो।
भान्साघर यहाँ हेर्नुहोस् त, यहाँ थियो है भान्साघर।
ल दर्शकहरू, यहाँ हेर्न सक्नुहुन्छ बस्नेत गाउँमा अवस्था यस्तो छ।
अन्त
मेन रोड यो हिँड्ने बाटो त यही हो है, ल
हजुर त्यही हो,
एकछिन काट्नुहोस् न फोन।
बाटो नै छैन।
हुन्छ।
ल बाटोको अवस्था यस्तो। आज कति निकाल्नु भयो?
ऊ त्यति ऊ किन ढाँट्नु, यति निकाले भाँडा, यो बाटी पुरेको थियो, यो पुरेको थियो, यो
लु हेर्नुहोस् त,
बत्ती छ।
भाँचियो सबै, बत्ती गएको नानी गएकै गएको।
बत्ती पनि छैन रहेछ। लु हेर्नुहोस्, केही बाँचेन रहेछ। किचनको सामान चाहिँ यति छ हाम्रो बडीको घरमा।
यो गाडीले चुल्ली बनायो, यति चाहिँ निकाले नानी। यो किचनको ग्यासको बत्ती यस्तो भइरहेछ ऊ।
तपाईँलाई अहिले के के जरुरी छ भन्नुहोस् त, के के को आवश्यकता छ भने भन्नुहोस्।
अहिले मलाई ग्यासको अवस्था छ।
ग्यासको लुगाफाटाहरू छ कि छैन?
हजुर, लुगाफाटा छ नानी, छैन भन्नु हुँदैन, भएको कुरा छ नै भन्नुपर्छ।
हजुर
छ भान्सा घरमा यस्तोमा सबै कुरो।
हजुर
म त्यहाँ सुतेँ, नानी पल्लोपट्टि सुतेको थियो, नानी चाहिँ एकछिन एकछिन उठिरहन्छ नि त।
हजुर हजुर।
त्यो उठ्दाखेरि चाहिँ त्यसले चाहिँ पहिला गाडुङगुडुङ आयो, गाडुङगुडुङ मैले नानीलाई भने मोबाइल बेसी नखेला, दिउँसो स्विच अफ हुन्छ, त्यहाँबाट जाने मान्छे भन्दाखेरि चाहिँ होइन आमा मलाई डर लाग्यो नि त सुत्नु भने, पानी ठुलो आएको थियो। त्यहाँदेखि चाहिँ यहाँ ढङ गर्दाखेरि चाहिँ आमा हेर त बाहिर के भयो सुन्यौ न भनेर भाइहरूले सुनिकन चाहिँ हामीलाई चाहिँ झकझकाउनु आएको। त्यहाँदेखि त्यो दरवाजा खोलिवरी चुक्कुल एकदम ढुङ्गाले टोइलेट बनाएको थियो। अन्त नानीले हम्मत ल्याइवरी फुटाइवरी चाहिँ हामी निस्किन पायौँ। त्यस्तो डरलाग्दो भइरहेको थियो।
अच्छा, तपाईँको फोन नम्बरहरू याद छ तपाईँलाई?
मेरो फोन नम्बर छ कि तर जान्दिनँ म, जान्दिनँ नानी म, हेर्नु त।
म हेरिदिउँ, फोन नम्बर हेरिदेऊ त। मिस कल गर्नु पायो भने चाहिँ यसो बडीलाई पनि यसो सहयोगहरूको गर्नु सकिन्छ उहाँलाई।
हजुर।
अहिले मेन कुरा चाहिँ यहाँनिर रोडको कम्युनिकेसन है, चुल्हाको आवश्यकता छ।
मेरो चाहिँ मेन कुरो चाहिँ मलाई चुल्हाको एकदमै ग्यासको छैन नानी, कता कुदुका छ, माथिको ढुङ्ग्रोहरू सबै हराएको छ।
अहिले केमा पकाइ खानु हुँदैछ?
अहिले म पर छोराले खाँदैछ, छोराको, हजुर छोराकोमा खाँदैछु।
ए छोराले दिँदैछ।
अब सबै कुरो इन्तजाम नगरुन्जेल चाहिँ छोराको पनि खानु भएछ नातिनी केटीले हो। अन्त छोराले पनि त्यसै भन्यो, अब पर केही पनि छैन, केही छैन, न किचन होस् न भाँडाहरू होस्, अहिले नखानु आमा, यहीँ खाइरहनु, सबै कुरो मिलाएपछि चाहिँ यहाँ उयो गर्नु भनेको छ नि त नानीले।
हुन्छ हुन्छ।
अन्त छैन त यी सबै हेर न ग्यासहरू गाग्री चुन्ने देख्नुभयो यी ग्यासको गल्ती हेर्नुहोस् न,
बुझेँ, यहाँ देखिरहेको छौँ हामीले। हुन्छ हुन्छ, ल ल, हाम्रो यहाँ बडीलाई कसैले पनि अब सहयोगहरू गर्नु चाहनुहुन्छ भने चाहिँ एकदम सहयोग हात अगाडि गर्न सक्नुहुन्छ। यो चाहिँ हो सीयोक बस्नेत गाउँमा छौँ हामी।
हेर्नुहोस् न ग्यास त ऊ
अहिले मेन कुरा चाहिँ हामी यसो न्युज कभरेज गर्ने क्रममा नै हिँडिरहेको थियौँ, तर यहाँ बाटो ब्लकेज भएको कारणले गर्दा हामी स्वयं पत्रकारहरूलाई धेरै असुविधा भइरहेको छ।
आयो।
र।